फ्रेन्ड्स, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ नेपाली डेटलाई चाहिँ इंग्लिशमा र इंग्लिश डेटलाई चाहिँ नेपालीमा कन्भर्ट गर्ने तरिका सिकाउन गइरहेको छु। जस्तै कि तपाईहरुलाई चाहिँ कुनै पनि जन्म मितिलाई कुनै पनि व्यक्तिको भनौँ अथवा आफ्नै जन्म मितिलाई चाहिँ इंग्लिशमा निकाल्नु पर्यो भने कसरी निकाल्ने, यसको बारेमा म तपाईहरुलाई एकदमै सर्टकट तरिकाले सिकाउन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले पनि सजिलैसँग वान क्लिकमा इंग्लिश डेटलाई चाहिँ नेपालीमा र नेपाली डेटलाई चाहिँ इंग्लिशमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ है त। कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। ओके साथीहरू, अब तपाईहरुले चाहिँ नेपाली डेटलाई चाहिँ इंग्लिशमा र इंग्लिश डेटलाई चाहिँ नेपालीमा कन्भर्ट गर्नको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा भएको गुगल प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोला है त। यसरी ओपन गरिसकेपछि तपाईहरु यहाँनिर सर्चमा जानुहोला। सर्चमा गएर तपाईहरु चाहिँ लेख्नुहोला हाम्रो पात्रो लेख्नुहोला साथीहरू। हाम्रो पात्रो भनेर सर्च गर्दा बित्तिकै तपाईहरुले चाहिँ यो एप्लिकेसन चाहिँ पाउन सक्नुहुन्छ र तपाईहरुले यो एप्लिकेसन प्रायः आफ्नो मोबाइलमा डाउनलोड गर्नुभएको हुन्छ र तपाईहरु चाहिँ यो एप्लिकेसनबाट धेरै कुराहरू चाहिँ हेर्न बुझ्न सक्नुहुन्छ। र आजको भिडियोमा म यो हाम्रो पात्रो एप्लिकेसनबाट चाहिँ नेपाली डेटलाई इङ्ग्लिसमा र इङ्ग्लिस डेटलाई चाहिँ नेपालीमा कन्भर्ट गर्ने तरिका सिकाउन गइरहेको छु। र मैले चाहिँ यहाँनिर डाउनलोड गरिसकेको छु। तपाईहरुले पनि यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुभएको छैन भने चाहिँ डाउनलोड गर्नु होला है त। र डाउनलोड गरेर तपाईहरुले चाहिँ ओपन गर्नुपर्ने हुन्छ। मैले चाहिँ ओपन गरेँ है त। र यसरी ओपन गरिसकेपछि अब तपाईहरुले यहाँनिर चाहिँ विभिन्न अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ। अब यो एप्लिकेसनबाट तपाईहरुले चाहिँ नेपाली डेटलाई इङ्ग्लिसमा र इङ्ग्लिस डेटलाई नेपालीमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। र यसरी ओपन गरिसकेपछि यहाँनिर चाहिँ यो तिनवटा तेर्सो लाइन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नु होला है त। यसमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ विभिन्न अप्सनहरू चाहिँ ओपन हुन्छ। तपाईहरु चाहिँ यसरी स्क्रोल अफ गर्नु होला। स्क्रोल अफ गर्दै जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ नि, तपाईहरु चाहिँ मिति परिवर्तन भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ दुईवटा अप्सन चाहिँ देख्न सक्नुहुन्छ र फर्स्टमा चाहिँ मिति परिवर्तन भनेको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ यहाँनिर चाहिँ नेपाली डेट देख्न सक्नुहुन्छ र सेकेन्डमा चाहिँ इङ्ग्लिस डेट देख्न सक्नुहुन्छ। अब तपाईहरु चाहिँ नेपाली डेटलाई चाहिँ इङ्ग्लिसमा लैजानको लागि चाहिँ एडीमा लैजानको लागि चाहिँ यहाँनिर चाहिँ तपाईहरु चाहिँ अब कुन नेपाली मितिलाई चाहिँ इङ्ग्लिसमा लैजान चाहनुभएको छ त्यो चाहिँ टाइप गर्नुहोला। जस्तै कि यहाँनिर चाहिँ फर्स्टमा चाहिँ तपाईहरु इयर टाइप गर्नुपर्ने हुन्छ। अब चाहिँ कुन इयर्स हो त्यो चाहिँ टाइप गर्नुहोला है त। टाइप गरिसकेपछि यहाँनिर चाहिँ महिना टाइप गर्नुहोला। यसरी क्लिक गरेर अब तपाईहरुले चाहिँ कुन महिनालाई चाहिँ इङ्ग्लिसमा लैजान चाहनुभएको छ त्यो चाहिँ सेलेक्ट गर्नुहोला। त्यसपछि चाहिँ यहाँनिर चाहिँ डे तपाईहरुको चाहिँ गते चाहिँ राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ गते राख्नुहोला, अब कति गते हो त्यो राख्नुहोला। यति गरिसकेपछि यहाँनिर चाहिँ एडीमा लानुहोस् भनेको छ नि, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। तपाईँहरूले यसमा क्लिक गरेर बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ नेपाली डेटलाई चाहिँ इङ्ग्लिस कन्भर्ट चाहिँ भइसकेको छ। यहाँनिर चाहिँ डिसेम्बर 7 भनेको छ, 2024 सटरडे भनेको छ है त। यो नेपाली डेटलाई चाहिँ कन्भर्ट गर्दाखेरि यस्तो देखाउँछ है त यहाँनिर चाहिँ। भनेपछि अब चाहिँ तपाईँहरूले चाहिँ अब इङ्ग्लिस डेटलाई चाहिँ नेपालीमा लैजानको लागि पनि सेम प्रोसेस हो, तर सेकेन्डबाट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ इयर राख्नु होला, अब कुन इयर हो, त्यसपछि चाहिँ यहाँनिर चाहिँ महिना, त्यसपछि चाहिँ यहाँनिर चाहिँ डे है त, यहाँनिर चाहिँ गते राख्नु होला। र राखिसकेपछि तलपट्टि चाहिँ बिएसमा लानुहोस् भनेको चाहिँ यसमा चाहिँ क्लिक गरेर बित्तिकै यहाँनिर चाहिँ इङ्ग्लिस डेटलाई चाहिँ फेरि नेपालीमा चाहिँ कन्भर्ट गरेर दिन्छ है त यसले। र यसरी तपाईहरुले एकदमै सजिलो तरिकाले वान क्लिकमा तपाईहरुलाई आवश्यक परेको बेला चाहिँ इङ्ग्लिसलाई नेपालीमा र नेपाली चाहिँ इङ्ग्लिस डेटमा चाहिँ कन्भर्ट गरेर चाहिँ हेर्न बुझ्न सक्नुहुन्छ है त साथीहरू। पक्कै पनि साथीहरू, तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने नेपाली डेटलाई इङ्ग्लिसमा कन्भर्ट गर्ने र इङ्ग्लिस डेटलाई चाहिँ नेपालीमा कन्भर्ट गर्ने तरिका जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको यो सानो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।